उपत्यका खाल्दो तीन सहर राज्यभित्र पक्की घर बनाउँदा त्यसबेला शौचालय बनाइँदैनन् भन्छन्, हुन पनि पुराना घरहरूमा देखिँदैनन्। मल्लकालिक घरहरूमा हेर्ने हो भनेदेखि पनि शौचालय भेटिँदैनन्। राणाकालिक दरबार पनि यस्तै छन् भन्छन्, शौचालयविहीन। भक्तपुर दरबार परिसरको 55 झ्याले दरबारको जीर्णोद्धार गरिँदा बखत शौचालयसँग सम्बन्धित पुरातात्विक वस्तु भेटाएका थिए। तसर्थ शौचालय नबनाउने चलन त्यसबेला नभएको चाहिँ होइनन् भन्ने पुष्टि भएको थियो। तर यो सुविधा भने सबैमा नभई कतै ठुला बडा प्रतिष्ठित व्यक्तिहरूको घरधुरीमा मात्रै सीमित भएको हुन सक्ने देखिन्छन्। जसरी तीनमुखे झ्याल सझ्या सबैकोमा जडित देखिँदैनन्, मात्र धनाढ्य प्रतिष्ठित नाम कहलिएकाहरूमा हुने गर्थे। हालै छत्रपाटी स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयको नयाँ भवन बन्दै गरेको ठाउँमा रानी पोखरीभन्दा अलि सानो पोखरी इखापुखुको डिलतिर एउटा सिङ्गो ढुङ्गोमा बनेको सौचालय प्यान फालिएको अवस्थामा भेटिएको छ। यो खबर नरेन्द्र मानन्धरको फेसबुकमा पोस्ट छन्। यो 8औंदेखि 12औं सदी बीचको हुन सक्ने संस्कृति र इतिहासका विज्ञ मिलन रत्न शाक्यको अनुमान छ भनी उक्त फेसबुकमा लेखिएको छ। लिच्छविकालीन यो शौचको लागि प्रयोग गर्ने सौचालय प्यान यहाँ भेट्टुनु असान्दर्भिक लाग्दैन, किनकि यहाँ स्थित बडेमानको इखापुखु पूर्व डिलतिर शान्तिघट रहेको धार्मिक स्थलको सानो मन्दिर रहेको छ। यो श्रीघको पश्चिमपट्टिको ठाउँ हुन्। यहाँ लिच्छविकालिक शिलालेख रहेको छ। तसर्थ हाल ढुङ्गोको सौचालय प्यान यसै क्षेत्र स्थान इखापुखु पोखरी वरपर पाउनुमा लिच्छविकालिक एक अर्कामा केही तारतम्य गाँसेको हुन सक्ने अड्कल लगाउन असम्भव छैन, सम्भव छ। यो हाल बेवारिसे झैँ देखिएको छ। निकट कोही कुनै सङ्घ संस्था सङ्गठन वा पुरातत्व विभागको ध्यान आकर्षण गर्न चाहे। भजो टाइम मजानी गा भजो जी 10 वर्ष तिमानी गा। चाहिँ यहाँ कन्या मन्दिरको चाहिँ नि गार्ड है, हजुरको चाहिँ परिचय पाउनु।
हजुर, म कन्या मन्दिर, मेरो कोपिला कार्की, म यो कन्या मन्दिरको गार्ड हो।
ए हजुर, यो चाहिँ नि तपाईँ बस्ने यो गार्ड पोस्ट छ नि, यो सँगै चाहिँ नि यहाँ यो ढुङ्गो चाहिँ नि देखिएको छ होइन।
हजुर,
यो ढुङ्गो चाहिँ नि यहाँ जग कति जग खनेको ठाउँबाट चाहिँ नि निस्केको हो कि कहाँको हो थाहा?
त्यो हस्पिटल उता बन्दैछ एउटा, ऊ हस्पिटलको उता क्यान्टिन पछाडि, त्यही बन्दाखेरि त्यो ढुङ्गाहरू उखालेर ल्याएर फोहोर फाल्दाखेरि त्यो ढुङ्गा पनि ल्याएर फालिएको हो।
हजुर,
अनि
ए भन्दाखेरि यो हाम्रो चिकित्सालयको सँगैको?
सँगै चिकित्सालय नै बन्दैछ, त्यहीँको हो यो। अनि हामीले राम्रो लागेर यो राखेको।
त्यहीँको। ए यो के हो तपाईँलाई थाहा छ यो ढुङ्गो? हजुर,
टोइलेटको ढुङ्गा सर, यो टोइलेट हो, जस्तो पहिला पुर्खाहरूले बनायो होला नि, त्यो एउटै ढुङ्गामा बस्ने, त्यो अब टोइलेटको त्यो पुवाल सहित छ नि, त्यही कस्तो राम्रो।
हो, यो एकदम पुरानो भनेको सुनिएकोले म आज चाहिँ यसको फोटो खिच्न आएको।
हजुर हजुर, एकदम पुरानो हो भनेर राखेको हो।
यसलाई चाहिँ नि संरक्षण गरेर राखिदिनुहोस् न है अलिकति चाहिँ।
हस् हजुर, हस् हस् हजुर, हस् हस्।
एकदम धन्यवाद।